मान्छे कुट्ने तपाईँकोमा हिम्मत र आँट साँच्चै हो, छोरा हो बाउको छोरा भने अगाडिबाट आउनुहोस्, खुल्ला मास्क नलगाई आउनुहोस् न। गयो चिफ सेक्रेटरी भेटेर सिक्किम र दार्जिलिङ एक हुनुपर्छ भनेर उहाँहरूले मेमोरेन्डम चढाए, त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो जुन प्रकारले हाम्रो सिक्किमको चिफ सेक्रेटरी भेट्नको लागि हाम्रो पार्टीको दल गएको थियो चिफ सचिवालयमा गान्तोकमा, केही क्षण बादमा सत्तारूढ पार्टीको आएर गो ब्याक, गो ब्याक। तपाईँलाई सरम लाग्दैन आफ्नै देशको, आफ्नै राज्यको, आफ्नै स्टेटको मान्छेलाई गो ब्याक भन्नु? हिजो दार्जिलिङको मान्छे आएर सचिवालयमा गयो, चिफ सेक्रेटरी भेटेर सिक्किम र दार्जिलिङ एक हुनुपर्छ भनेर उहाँहरूले मेमोरेन्डम चढाए, त्यतिखेर तपाईँहरू कहाँ हुनुहुन्थ्यो? तपाईँ सिक्किमलाई माया गर्नुहुन्छ? Do you love Sikkim? यदि तपाईँ सिक्किमलाई माया गर्नुहुन्छ भने त्यतिखेर तपाईँहरूले नारा लगाउनु पर्थ्यो, गो ब्याक, गो ब्याक भनेर। जुन प्रकारले उहाँलाई एरेस्ट भयो, नुएल शर्मा दाजुको टिमलाई जुन एरेस्ट भयो, त्यो सचिवालयमाथि सेक्रेटरीलाई भेट्यो, चिफ सेक्रेटरीलाई भेटेर मेमोरेन्डम चढायो भनेर गरेको होइन है सिक्किमे जनताहरू। तपाईँहरू यसमा उयो नपर्नुहोस्, छक्क नपर्नुहोस्, ठिकै पारे पक्र्यो। उहाँहरूलाई त खालि सिक्किमको एउटा लोगो, जुन चाहिँ लोगो बनाएको थियो, त्यो उहाँले दार्जिलिङमा पनि स्टेट डे मनाउँदाखेरि उहाँले इन्भिटेसनमा त्यो लोगो युज गरेकोले गर्दा उहाँहरूलाई पक्रेको हो। तर आज सिक्किमको चिफ सेक्रेटरी कहाँको लागि आएको हो? सिक्किमकै लागि आएको हो कि सिक्किमलाई सुरक्षा गर्छ त सिक्किमको चिफ सेक्रेटरीले? आज बाहिरको व्यक्तिहरू आएर खुलेआम मिडियासँग लाइभ गरेर गएर चिफ सेक्रेटरी भेटेर सिक्किम र दार्जिलिङ एक हुनुपर्छ भन्दाखेरि उहाँले उहाँको मेमोरेन्डम थाप्ने। तर आज सिक्किमे समाज, सिक्किमे जनता, सिक्किमे नागरिक सुरक्षा छैन। सर, हामीलाई न्याय चाहियो भन्नु जाँदाखेरि गो ब्याकको नारा लाउने, यो कहाँसम्म सिक्किमे हो? तपाईँहरूकोमा अलिकति पनि माया छ भने पार्टी छोडिदिनुहोस्। तपाईँहरू पार्टी त तपाईँ उयसमा हुनुहुन्छ, तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँ सरकारमा हुनुहुन्छ, हामी तपाईँलाई केही भन्नु छैन। तपाईँको मान्छे हामीलाई ल्याउनु छैन। तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरू त काम गर्नुहोस् न, आफ्नो काम गर्नुहोस्। किन मान्छे कुट्ने, कमेन्ट गर्ने, यो गर्ने, यस्तो कार्यक्रम तपाईँले यो गर्नुले के चाहिँ फाइदा छ तपाईँहरूलाई? के यो राइट टाइम हो? आज हेर्नुहोस् त, त्यत्रो पुलिस प्रहरीको अगाडि एकजना दुईजना होइन, गान्तोक जस्तो सहरमा आज यस्तो घटना हुँदैछ भने सिक्किमे जनता कहाँ सुरक्षित छ? कसरी सुरक्षित छ? तपाईँले शान्ति र सुखमय समृद्धिको सिक्किम देख्नु भएको यही हो? सिक्किमको सम्माननीय मुख्यमन्त्रीलाई मेरो एउटा सिक्किमे युवाबाट, सिक्किमको जवान भाइकोबाट प्रश्न छ, के यही हो त समृद्धिको सिक्किम? यस्तै हुन्छ शान्तिको सिक्किम? पहिला पहिला मानिसहरू सिक्किमदेखि बाहिर जानु डराउँथे, मार्छ अरे, मर्छ अरे, यस्तो काट्छ अरे। तर आज सिक्किममा हेर्नुहोस् त, दिनमा कतिवटा मर्डर हुँदैछ, कतिवटा सेक्सुअल एसोल्ट हुँदैछ, कतिजना रेप हुँदैछ, कतिजनाको मर्डर हुँदैछ। यही हो समृद्धिको सिक्किम? आज सिक्किम किन डराउनु छोड्यो? दिनदहाडे चोर्दैछ, लुट्दैछ, अर्काको घर फोड्दैछ, अर्काको नानीहरूमा सेक्सुअल एसोल्ट भइरहेको छ, स्कुलमा नानीहरूलाई रेप हुँदैछ। यही हो समृद्धिको सिक्किम? सिक्किम पुलिससँग किन डराउनु छोड्यो भन्दाखेरि यही कारणले गर्दा। आज सिक्किमको हेडक्वार्टर, पुलिसको हेडक्वार्टरमा यस्तो घटना गर्दा सिक्किमको एसपी आएर प्रेस कन्फरेन्स गर्छ। त्यो व्यक्तिलाई म के भन्नु, त्यो व्यक्तिलाई तपाईँहरू के भन्नुहुन्छ? त्यस्तो व्यक्ति हुन्छ? त्यस्तो सिक्किम पुलिस हुन्छ? तपाईँको त्यो बाघ छ नि, तपाईँको यहाँ लगाएको तारा, तपाईँ बिहान उठेर पूजा गर्दाखेरि एकचोटि भगवान् सम्झिनुहोस्, या त प्रार्थना गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ भने त्यतिखेर पनि तपाईँले भन्नु सक्नुपर्छ। तपाईँ यदि साँच्चै सिक्किमको लागि हुनुहुन्छ भने, तपाईँ केही पैसाको लागि, केही सत्ताको लागि, केही एक्सटेन्सनको लागि तपाईँ यदि बोल्नु, तपाईँको नानीहरूलाई बेलुकी भात खाँदै गर्दाखेरि नानीहरूले तपाईँलाई प्रश्न गरेन? नानीहरूलाई तपाईँले त्यही जवाब दिनुभयो, हो त सिटिजन एक्सन पार्टी आफै मान्छे बोलाएर हाम्रै अगाडि कुटेको भन्नु तपाईँ कसरी सक्नुहुन्छ? यसरी बयान दिनु सक्नु? बेलुका चार चार कुनाको टेबलमा भात त सँगै खानुहुन्छ होला नि छोराछोरीसँग। के छोराछोरीलाई तपाईँले यसरी भन्नुहुन्छ? हो, पक्का हो, तपाईँले देखेको पाराले भनिरहनु भएको छ। यदि हो भने तपाईँले किन एरेस्ट गर्नुहुन्न? लु, सिटिजन एक्सन पार्टीकै मान्छे अरे, लु त एरेस्ट गर्नुहोस् न, एरेस्ट गर्नुहोस्। हामी पनि छोड्दैनौँ, म पनि छोड्दिनँ। एरेस्ट गर्नुहोस् त। तपाईँहरू किन त्यो बगमफुसे तपाईँहरू प्रेस कन्फरेन्स गर्नुहुन्छ पुलिस भएर? अरे, हामी त तपाईँको वर्दीलाई इज्जत गर्छौँ, रेस्पेक्ट गर्छौँ, तर तपाईँहरूको आज जुन प्रकारको तपाईँको स्टेटमेन्ट छ नि, यो अलिकति पनि सिक्किमे जनताप्रतिको होइन। तपाईँ एउटा पार्टीको कार्यकर्ता जस्तो भएर पार्टीले प्रेस कन्फरेन्स गर्छ पुलिसलाई बोकेर, पुलिसले प्रेस कन्फरेन्स गर्छ पार्टीलाई बोकेर, के यो सही ढङ्ग हो? यही तरिका हो? सिस्टम यही हो? यस्तै प्रकारले ब्युरोक्रेट्स चल्छ? यस्तै प्रकारले प्रशासन चल्छ?
खुला प्रश्न छ। गेजिङ पुलिसले एउटा उदाहरण दियो, गेजिङ पुलिसलाई सलाम छ। टासीडिङमा कुटेको मान्छेलाई गेजिङमा पक्ड्यो। आज त्यस्तै गरेर आज गान्तोक, त्यो त सानोतिनो नेताले कुटाएको हो नि त, अन्त पक्रेको, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर आज ठुलो ठुलो नेताले कुटाएको पनि पक्रिनुहोस् त। सानो नेताले कुटाएको त पक्राइहाल्दो रहेछ, ठुल्ठुलो नेताहरूले कुटाएको चाहिँ खोइ? मेरो सिधा प्रश्न छ, यदि तपाईँहरू साँच्चै सिन्सियर हुनुहुन्छ भने तपाईँले अस्ति जुन प्रकारको प्रेस कन्फरेन्स गर्नुभयो एसपी साहब, तपाईँ गलत हुनुहुन्छ, 110% तपाईँ गलत हुनुहुन्छ। तपाईँको कुरा सिक्किमे समाजले पत्याएन। एउटा कमेन्ट चाहिँ राम्रो छ भने मलाई भन्नुहोस्। तर आज त्यो भिडियो कसले धेरै सेयर गर्यो? कुन चाहिँ पार्टीकोले सेयर गर्यो? कुन चाहिँ सिक्किमे आम नागरिकले सेयर गरेको छ? हेर्नुहोस् उहाँहरूको पेज पल्टाएर। भनेपछि आज काहीँ न काहीँ दुईटा मिलेको हामी खुल्ला रूपमा हामी यहाँबाट देखिरहेका छौँ। त्यसले गर्दाखेरि मेरो सम्पूर्ण सिक्किमे समाज, मेरो युवा साथीहरू, मेरो युवा नेताहरू, मेरो जति पनि अग्रज मेरो लिडर्सहरू हुनुहुन्छ, हामी हरेस नखाउँ। अझै हामी यो त सुरुवात हो। अझै त के के गर्छन् गर्छ उहाँहरूले। हिजो मात्रै मलाई कमेन्ट लेख्दै थियो, तँलाई अस्ति कुनी कताबाट मात्रै कुटे, अब तेरो भुँडी फुटाउ, टाउको फुटाउँछु, कुनी कता कता मेरो उयसमा गएर चेक गर्नुहोस्। तपाईँहरू मान्छे कुट्ने तपाईँकोमा हिम्मत र आँट साँच्चै हो, छोरा हो, बाउको छोरा भने अगाडिबाट आउनुहोस्, खुल्ला मास्क नलगाई आउनुहोस् न, अन्त हो भन्छौँ। मास्क लगाएर यिनी आँखामा देखाएर त्यसलाई दादा भन्दैन, दादागिरी नै गर्नुहुन्छ भने आउनुहोस् अगाडि, हामी पनि हेर्छौँ तपाईँ कतिको दादा हुन्छ। एक्लै आउनुहोस् न, किन 10-15 जना केटाहरूलाई मास्क लगाएर पठाउनुहुन्छ? हातमा चुरा लगाएको छैनौ भन्नुहुँदै थियो जस्तै एकजना प्रवक्ताले, चुरा लगाएको छ, चुरा लगाएको छैन भने खुल्ला निस्किनु पर्यो नि, खुल्ला आउनु पर्यो। चुरा लगाएको छ भने चाहिँ हैसरी आउँछ, मास्क लगाएर राति अँधेरोमा, कति बेला मान्छे हुँदैन, कहाँ एक्लै हुन्छ, त्यो मान्छेले चाहिँ चुरा लगाएको हुन्छ। यदि चुरा लगाएको छैन भने लु त खुलेआम आएर गर्नुहोस् न। किन तपाईँहरू मास्क लाउँदै आउँदै अर्को पार्टीलाई लगाउँदै यो काम नगर्नुहोस्। यो कामले हेर्नुहोस्, यो मान्छे कुटाकुट मार्नुले गर्दा के हुन्छ भने सबैभन्दा ठुलो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिक्किमको टुरिज्म बर्बाद भएर जान्छ। Sikkim depend on tourism. Sikkim आज 60-70% टुरिज्ममा डिपेन्ड छ। आज टुरिस्टहरू सिक्किम आउनु डराउनु थालिसक्यो। सिक्किमको जुन घटनाहरू सोसियल मिडियामा देख्छ, सिक्किमको सडकको अवस्थाहरू देख्छ, सिक्किम आउनु छोड्दैछ, सिक्किममा मान्छे मार्दैछ, दिउँसै मान्छे खुनसरी भइराखेको सोसियल मिडियामा प्रशस्त छरिएको छ। यो कुराले सिक्किमलाई बर्बाद पार्छ। भोलिको सिक्किम बर्बाद हुन्छ। यदि सिक्किममा टुरिज्म आएन, टुरिस्ट आएन भने के गरी खाने सिक्किम?